पितृहरू खुसी हुनुभयो कि भएन, हामीले श्राद्ध गरिरहेका छौँ र हामीले हरेक दिन पितृलाई जल पनि प्रदान गरेका छौँ। के आधारले हामीले पितृ खुसी हुनुभयो कि हुनु भएन भन्ने कुरालाई जान्न सक्दछौँ। यसको बारेमा म हजुरहरूलाई केही सङ्केतहरूका बारेमा र कसरी थाहा पाउन सक्नुहुनेछ आफ्नो घरमा आफ्ना पूर्वजहरू, आफ्ना पितृहरू खुसी हुनुभयो कि हुनु भएन भन्ने कुरा तपाईँले आफैले कसरी जान्न सक्नुहुनेछ त्यसको बारेमा बताउनका लागि उपस्थित भएको छु। सर्वप्रथम त पितृ खुसी हुनुभएको सङ्केत जब पितृपक्ष लाग्यो, जब सोह्र श्राद्ध सुरु भयो, त्यस पछाडिबाट हजुरको घरमा यदि विशेष कुनै काम अड्किएर बसेको थियो, काम भएको थिएन, वर्षौँ वर्ष भइसकेको काम अड्किएर बसेका कामहरू पितृपक्ष लागिसक्दाखेरि तपाईँको काम अब बिस्तारै बन्ने तर्खरमा गयो, तपाईँको काम हुने जस्तो प्रोसेसमा गयो। तपाईँ कुनै पोस्टमा हुनुहुन्थ्यो, तपाईँको पोस्ट वृद्धि हुनेवाला थियो। तपाईँको जब सोह्र श्राद्ध सुरु भयो, जब पितृपक्ष सुरु भयो, त्यस पछाडि तपाईँले त्यसमा साफल्यता प्राप्त गर्नुभयो, सफलता प्राप्त गर्नुभयो भने यो विशेष सङ्केत हो। र त्यस्तै गरेर सपनामा पितृहरू देख्नुभयो र पितृहरू पनि अत्यन्तै प्रसन्न हुनुभएको देख्नुभयो, अत्यन्तै हाँस्नुभएको, अत्यन्तै खुसी हुनुभएको त्यस्तो मुद्रामा पितृहरूलाई हजुरहरूले देख्नुभयो भनेदेखि यो पनि एउटा सङ्केत हो, जसले गर्दाखेरि हजुरको पितृहरू खुसी हुनुभएको भन्ने सङ्केत दिइरहेको हुन्छ। त्यस्तै गरेर अर्को भनेको नचिनेका ब्राह्मणहरू, नचिनेका गुरुहरू, नचिनेको चिजहरू, नचिनेका वस्तुहरू, नचिनेका प्राणीहरू तपाईँको घरमा आए र बुबाको, हजुरबुबाको श्राद्धको दिनमा विशेष र अरू पनि कुनै पनि पितृपक्ष सुरु भइसके पछाडि तपाईँले कोही त्यस्तो नौलो व्यक्तिसँग भेट गर्नुभयो जसले तपाईँसँग परिचित हुनुहुन्न, त्यस्ता मान्छेहरू बोल्नुभयो, या चाहिँ घरमा नचिनेका अनौठा जनावरहरू आए, नआउने चिजका वस्तुहरू, नआउने गाई, गोरु आदि कुनै पनि जनावरहरू तपाईँको घरमा आए भनेदेखि यो पनि एउटा सङ्केत हो, तपाईँको पितृ खुसी हुनुहुन्छ। अर्को कुरा भनेको तपाईँको पितृहरूलाई तपाईँले स्वयंले सपनामा देख्नुभयो, अत्यन्तै हाँसिरहेको मुद्रामा देख्नुभयो, अत्यन्तै प्रसन्न हुनुभएको मुद्रामा देख्नुभयो, यो अत्यन्तै शुभ सङ्केत हो कि तपाईँका पितृहरू अत्यन्तै प्रसन्न हुनुहुन्छ, अत्यन्तै खुसी हुनुहुन्छ। सर्वप्रथम त पितृहरू यदि खुसी हुनुभएको छैन, पितृहरूको आशीर्वाद तपाईँलाई छैन भनेदेखि तपाईँले जतिसुकै अगाडि बढ्न खोजे तापनि तपाईँ सफलताको शिखरमा पुग्न सक्नुहुन्न। त्यसको लागि पितृको विशेष साथ, पितृको विशेष आशीर्वाद तपाईँलाई अवश्यमेव आवश्यक पर्दछ, तपाईँलाई अवश्यमेव चाहिँदछ। अब अर्को कुरा गरौँ, यदि पितृहरू रिसाउनु भएको हामीले कसरी थाहा पाउने त भन्दाखेरि अब सपनामा विशेष चप्पलहरू नलाइकन पितृहरू आएको देख्नुभयो, रुँदै रुँदै पितृहरू आएको देख्नुभयो। अब कुनै पनि पितृहरू आए अत्यन्तै नराम्रा, अत्यन्तै दूषित कपडाहरू लगाएर आएका छन्, यस्ता सपनाहरू देख्नुभयो भने तपाईँको पितृहरू दुखित अवस्थामा हुनुहुन्छ, तपाईँका पितृहरूले दुःख पाउनु भएको छ, तपाईँबाट प्रसन्न हुनुभएको छैन, यो सङ्केत गरिरहेको हुन्छ। यस्तो अवस्थामा के गर्नुपर्दछ त भन्दाखेरि जे सपनामा देख्नुभएको छ, जस्तो चप्पल नलाइकन आउनुभएको देख्नुभयो भनेदेखि तपाईँले जुत्ता चप्पल दान गर्न सक्नुहुनेछ। अब भोकै बुभुक्षाका साथमा केही मागिरहेका पितृहरूले देख्नुभयो भनेदेखि तपाईँले गुरु ब्राह्मणहरूलाई, सज्जनहरूलाई मन्दिरहरूमा लगेर केही दान प्रदान गर्न सक्नुहुनेछ। र त्यसै गरेर तपाईँले सपनामा वस्त्रहरू फाटेका वस्त्रहरू देख्नुभयो, अत्यन्तै नराम्रा दूषित वस्त्रहरू देख्नुभयो भनेदेखि तपाईँले वस्त्रहरू दान गर्न सक्नुहुनेछ। त्यसरी आफ्ना पितृहरूलाई प्रसन्न गराउन सक्नुहुनेछ। अब पितृको विशेष दोष निवारणको लागि, जस्तो हजुरको जन्मकुण्डलीमा पितृदोष छ, पितृदोषका कारणले गर्दाखेरि घरमा क्लेश छ, मनमुटाव छ, घरको कुराहरू मिल्दैन, झगडा मात्रै घरमा भइरहन्छ, यी आदि जति पनि समस्याहरू छ, पितृदोषका कारणले गर्दाखेरि उत्पन्न भएका जति पनि समस्याहरू छन् ती समस्याहरू सबै समाधान हुन् भन्नका लागि, पितृदोष निर्मूल गर्नका लागि, पितृदोषलाई शान्त गर्नका लागि के गर्नुपर्दछ भनेदेखि पितृहरूलाई प्रसन्न गर्नका लागि हामीले सिकाए बमोजिम हजुरले सोह्र श्राद्ध सुरु भइसके पछाडि जब पितृहरूको महान चाड विशेष सोह्र श्राद्ध सुरु भयो, त्यस पछाडि हजुरले आफ्नो घरमा दीप प्रज्वलन गर्नुभयो। दीपका माध्यमबाट दक्षिणतिर फर्काएर दियो राख्नुभयो र दियो हरेक दिन साँझमा दियो बाल्ने काम गर्नुभयो। हरेक दिन प्रातःकालमा हामीले बताए बमोजिम आफ्ना पूर्वजहरूलाई, आफ्ना पितृहरूलाई स्मरण गर्दै गर्दै जलदान गर्ने काम गर्नुभयो। तैपनि पितृहरू खुसी हुनुभएको छैन, तैपनि प्रसन्न हुनुभएको छैन, तैपनि रिसाएका मुद्रामा देखिरहनु भएको छ भने कतै तपाईँको घरमा केही अशुद्धिपन भइरहेको छ, तपाईँको घरमा जुन नियमहरू पालना गर्नुपर्ने हो ती नियमहरू पालना भइरहेका छैनन्। र विशेष श्राद्धादि कर्म गर्नुहुन्न, तर्पण आदि कर्म गर्नुहुन्न भने पनि यो पितृदोष रहन्छ। पितृदोषका कारणले गर्दाखेरि घरमा अनेक तरहका कलह भइरहन्छन्। अब पितृदोष छ मेरो घरमा भन्ने थाहा पाउनको लागि जस्तो जब सोह्र श्राद्ध सुरु भयो त्यस पछाडि घरमा केवल केवल बिमारी मात्रै बढिरहेको छ, दिनानुदिन एकपछि अर्को गर्दै गर्दै बिमारी बढिरहन्छ र डाक्टर कहाँ जाँदाखेरि कुनै पनि त्यसको लागि उपचारको कुनै विधि छैन, केही रोग देखिँदैन, तर बिरामी भइरहेको छ, दुखित दुखित भइरहेको छ, क्लेश कष्ट कष्ट भइरहेको छ शरीरमा। तर कुनै पनि हस्पिटलमा जाँदाखेरि डाक्टरले भनिदिन्छ कि कुनै पनि तपाईँको रोगै छैन, तर घरमा आउँदाखेरि बिरामी भएर सिकिस्त भइरहेको छ। यस्तो अवस्था भनेको पितृदोषका कारणले गर्दाखेरि हुन्छ। त्यही भएर घरमा यदि पितृदोष छ भनेदेखि यो सङ्केत तपाईँलाई प्रदान गरिरहेको हुन्छ। त्यही भएर तपाईँहरूले के बुझ्नु आवश्यक छ भनेदेखि यो सोह्र श्राद्धको बिचमा कस्तो कस्तो सङ्केत आइरहेको छ, कस्तो कस्तो भइरहेको छ, तपाईँको कार्यहरू सफल हुँदै गएको छ, बन्दै गएको छ भनेदेखि पितृहरू प्रसन्न हुनुहुन्छ। पितृहरूका कारणले गर्दाखेरि कार्यहरू सफल भइरहेका छन्। र यदि घरमा पितृदोष रहेको छ भनेदेखि, रहेछ भनेदेखि घरमा क्लेश मात्रै छ, सोह्र श्राद्ध भइसकेपछि बिमारी दुःख क्लेश मात्रै भइरहेको छ, मनमुटाव मात्रै भइरहेको छ, झगडा मात्रै भइरहेको छ, यस्ता समस्याहरू आइरहेका छन् भनेदेखि सम्झिनुहोस् कि तपाईँको घरमा पितृदोष रहेछ। अब पितृदोषलाई शान्त गर्नका लागि पहिलो नम्बरमा त हजुरहरूले श्राद्ध विधिवत ढङ्गका साथमा विधिपूर्वक हजुरले गर्नै पर्ने हुन्छ। यदि श्राद्ध गरिएन भनेदेखि, यदि श्राद्ध तपाईँले विधिपूर्वक यदि गर्नु भएन भनेदेखि श्राद्ध नगरिएको घरमा पितृ कहिले पनि खुसी हुनेवाला छैनन्। अरू कर्म सबै छोडेर पनि यदि अब अन्य कर्महरू गर्न सक्नुहुन्न भनेदेखि त्यसमा केही पनि दोष छैन, तर श्राद्ध गर्नुपर्छ, अनिवार्य रूपमा श्राद्ध गर्नुपर्दछ। श्राद्ध अवश्यमेव जे भएर नभएर मागेर ल्याएर भने पनि घरमा श्राद्ध चाहिँ अवश्यमेव गर्नुपर्ने हुन्छ। यसरी श्राद्ध गर्नुपर्ने हुन्छ। अब सामान्य पनि हामीले के थाहा पाउन सक्दछौँ र पितृलाई कसरी प्रसन्न गराउन सक्दछौँ भनेदेखि हामीले सिकाए बमोजिम दक्षिणतिर दीप राख्ने, आफ्ना बुबाको, आफ्ना हजुरबुबाको, आफ्ना कुप्रा बुबाको जसको तिथिमा श्राद्ध गर्दै हुनुहुन्छ हरेक दिन राख्न पनि सकिन्छ, नभएदेखि श्राद्धको दिन साँझको समयमा दीप राख्ने र आफ्ना पितृहरूलाई स्मरण गर्ने। हे पितृदेवताहरू हो, हजुरहरूलाई मैले हरेक दिन दीप प्रज्वालनका साथमा हजुरहरूलाई विशेष सद्गतिको अपेक्षा भगवानसँग गरिरहेको छु, भगवानसँग यो प्रार्थना गरिरहेको छु, हजुरहरू सबैको सद्गति प्राप्त होस् भगवान भनेर अर्यमादि नाम गरेका पितृहरूलाई स्मरण गर्दै गर्दै, भगवान नारायणलाई स्मरण गर्दै गर्दै त्यो दीपलाई दान गर्ने, दीपलाई बालिदिने र पितृहरूलाई स्मरण गर्ने र प्रातःकालमा जागा हुने बित्तिकै स्नानादि कर्म गरेर आफ्ना पितृहरूलाई आफ्ना पूर्वजहरूको नाममा जलदान गर्ने। यति गर्नुभयो भनेदेखि पितृहरू पनि प्रसन्न हुनुहुनेछ। र पितृदोष छ घरमा, पितृदोषका कारण अशान्ति, क्लेश, मनमुटाव, शरीरमा बाधा, व्याधि, दुःख, कष्ट, क्लेश, जे जे समस्याहरू छ तपाईँको घरमा त्यो सबै समस्याहरू केवल केवल पितृदोष सबै थोक शान्त हुनेछ र भगवानको विशेष कृपा पनि मिल्नेछ, पितृहरूको विशेष आशीर्वाद पनि मिल्नेछ र पितृहरूको विशेष कृपा पनि मिल्नेछ। यसरी तपाईँले आफूले आफ्नै घरमा पितृदोष छ कि छैन मेरो घरमा भन्ने कुरा थाहा पाउन सक्नुहुनेछ। पितृ खुसी भए कि भएनन्, हामीले श्राद्ध त गऱ्यौँ तर विधिपूर्वक पनि गऱ्यौँ भन्ने हामीले जानेका छौँ, तर त्यो श्राद्धबाट मेरा पितृहरू खुसी हुनुभयो कि भएन, मेरा पितृहरू प्रसन्न भए कि भएनन्, यी कुरा तपाईँले स्वयंमेव विचार गर्न सक्नुहुनेछ।